मेरो हृदयमा ली आउछु गहिरो तृष्णा, प्रभु तपाइको मुहारलाई हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ, चाहन्छु तपाईसँग एक मनको हुन। विश्वका आधारभूत सिद्धान्तहरू बाट पर्न चाहदिन म अन्यलमा। तपाईको वचनको चरम अख्तियार, जहाँ जरा गाडेर खडा हुन्छु म। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईको महिमित मुहारबाट। मलाई हटाउन, चर्को आवाज खोल्दै भनौँ यो गीतद्वारा, परमेश्वर। मलाई हटाउन, हे येशू तपाईको महिमित मुहारबाट। म त दिनभरि तपाईलाई प्रसन्न पार्न चाहन्छु, तपाईको उपस्थितिमा जिएर। म त दिनभरि तपाईलाई प्रसन्न पार्न चाहन्छु, तपाईको उपस्थितिमा जिएर। म त दिनभरि पार्न चाहन्छु, तपाईको उपस्थितिमा जिएर। अझ एकचोटि, मलाई हटाउन नदिनुहोस्, मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईको महिमित मुहारबाट। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईको महिमित मुहारबाट। म त दिनभरि तपाईलाई प्रसन्न पार्न चाहन्छु, तपाईको उपस्थितिमा जिएर। म त दिनभरि, म त दिनभरि, दिनभरि तपाईलाई प्रसन्न पार्न चाहन्छु, उपस्थितिमा जिएर। म त दिनभरि तपाईलाई प्रसन्न पार्न चाहन्छु, तपाईको उपस्थितिमा जिएर। आज बेलुकी प्रभु यो गीत मात्र होइन, तर हाम्रो हृदयभित्रको चाहना हो साँच्चै नै प्रभु। हरेक दिन, हरेक बिहानी उठ्दै गर्दा हामी तपाईँलाई प्रसन्न तुल्याउन चाहन्छौँ। हरेक साँझ ढल्दै गर्दा प्रभु हाम्रो जीवनबाट हामी तपाईँलाई प्रसन्न तुल्याउन चाहन्छौँ। हरेक समय प्रभु हाम्रो जीवनबाट बित्दै गर्दा यो समयहरूमा हामी तपाईँलाई प्रसन्न तुल्याउन चाहन्छौँ। तर प्रभु हामीलाई थाहा छ, हाम्रो जीवनको यो हरेक समय प्रभु हामीले तपाईँलाई प्रसन्न तुल्याएको छैनौँ।
पनि त्यो चाहनालाई लिइकन हामी तपाईँको अगाडि आउँछौँ प्रभु। पवित्र आत्मा हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, सिकाउनुहोस्, आज्ञाकारी हुन सिकाउनुहोस्, आज्ञाकारी हुन सिकाउनुहोस्, तपाईँको भय मानिकन हिँड्न हामीलाई सिकाउनुहोस् पवित्र आत्मा। प्रभु, हाम्रो हृदयको चाहना यही हो, तपाईँलाई प्रसन्न तुल्याउनु प्रभु। तपाईँलाई प्रसन्न पार्न। ओ प्रभु, हाम्रो हृदयको चाहना तपाईँको अघि। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा। जीवनले आराधना, जीवनले आराधना गर्न चाहन्छौँ, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, हो आज्ञाकारिताको बाटोमा। येशू तपाईँ, येशू तपाईँ जस्तो हुन चाहन्छौँ। भनिन र मुख खोलिकन। पवित्रताको यात्रामा, ओ पवित्रताको यात्रामा, जीवनले, जीवनले आराधना गर्न चाहन्छ। भनौँ मुख खोलिकन, आत्मा अनि सत्यतामै हामी हृदयबाट यो गीत गाउँदै गर्दा भनौँ, गीतले मात्र होइन प्रभु, यो जीवनले नै हामी आराधना गर्न चाहन्छौँ तपाईँलाई। बाटोमा, हो आज्ञाकारिताको बाटोमा, येशू तपाईँ, पवित्रताको यात्रामा, हो पवित्रताको यात्रामा, तपाईँको अँगालोमा बिस्तारै म त मर्दछु, तपाईँ बढ्दै यात्रामा, हो आज्ञाकारिताको यात्रामा, हो आज्ञाकारिताको यात्रामा, जीवनले, जीवनले आराधना गर्न चाहन्छ, जीवनले आराधना गर्न चाहन्छ, आज्ञाकारिताको यात्रामा, ओ आज्ञाकारिताको बाटोमा। येशू तपाईँ, प्रभु, आज बेलुकी यो गीतसँगै हाम्रो प्रार्थना हो तपाईँसँग। हो प्रभु, तपाईँसँग हामी हिँड्ने व्यक्ति हुन चाहन्छौँ प्रभु। तपाईँको अँगालोमा बिस्तारै म त मर्दछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। तपाईँको अँगालोमा। हो, चर्को आवाजलाई खोलिकन भनौँ। साँच्चै नै प्रभु, हामी घट्दै जान्छौँ, तपाईँ बढ्नुहोस्। हो प्रभु, हामी मर्दैछौँ, तपाईँ हामीमा जिउनुहोस्। हो, यस लर्ड। म त घट्दै जानेछु पवित्रताको यात्रामा, हो पवित्रताको यात्रामा, हो आज्ञाकारिताको बाटोमा, हो पवित्रताको बाटोमा। तपाईँ बढ्नुहोस्, म घट्दछु, तपाईँ बढ्नुहोस्, म घट्दछु। मुख खोलिकन भनि नरहौँ। तपाईँ बढ्नुहोस्, म घट्दछु। प्रभु, यो यात्रामा तपाईँ बढ्दै जानुहोस्। तपाईँ बढ्नुहोस्, म घट्दछु। तपाईँ बढ्नुहोस्, तपाईँ बढ्नुहोस्, म घट्दछु। क्रुसको कार्यलाई मेरो हृदयमा ल्याउनुहोस्, क्रुसको कार्यलाई मेरो जीवनमा ल्याउनुहोस्। तपाईँ मेरो सृष्टिकर्ता, गर्भमा रचिन अघि नै जान्नुहुन्थ्यो तपाईँ मलाई, बुझ्नुहुन्थ्यो तपाईँ मलाई, जान्नुहुन्थ्यो, जान्नुहुन्थ्यो तपाईँ मलाई, मेरो सृष्टिकर्ता, तपाईँ मेरो सृष्टिकर्ता, गर्भमा रचिन अघि नै जान्नुहुन्थ्यो, जान्नुहुन्थ्यो तपाईँ मलाई। भनिन र मुख खोलिकन सबैजना। बुझ्नुहुन्थ्यो तपाईँ मलाई, जान्नुहुन्थ्यो, जान्नुहुन्थ्यो तपाईँ मलाई, बुझ्नुहुन्थ्यो तपाईँ मलाई। एकचोटि अझै जान्नुहुन्थ्यो, जान्नुहुन्थ्यो तपाईँ मलाई, बुझ्नुहुन्थ्यो तपाईँ मलाई, जान्नुहुन्थ्यो तपाईँ मलाई, बुझ्नुहुन्थ्यो तपाईँ मलाई। तपाईँले तपाईँको स्वरूपमा बनाउनु भएको प्रभु हामीलाई, तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। तपाईँको नजरबाट हामी कहिले पनि लुक्न सक्दैनौँ प्रभु। तपाईँ हामीलाई आमाको गर्भमा आउनुभन्दा अगाडि नै तपाईँले हामीलाई चिन्नुहुन्थ्यो प्रभु। तपाईँले हामीलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि नै तपाईँलाई मेरो विषयमा तपाईँलाई थाहा थियो प्रभु, थाहा थियो प्रभु। म अचानक यो पृथ्वीमा छुइनँ प्रभु, तपाईँको योजना मेरो जीवनमा छ। तपाईँ मलाई चिन्नुहुन्छ, ओ चिन्नुहुन्छ प्रभु तपाईँ मलाई। हो, तपाईँ जान्नुहुन्छ मलाई। तर अन्धो बनेर आफ्नै बाटो आफै बनाए, हराए आफैलाई। तर आज फेरि बुझे क्रुसको कथालाई, आएको छु फर्केर, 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 आएको छु फर्केर। तपाईँ बढ्नुहोस्, तपाईँ बढ्नुहोस्, म घट्दछु। भनौँ मुख खोलिकन, तपाईँ बढ्नुहोस्, म घट्दछु।
गर्नु हो, म गर्दछु क्रुसको कार्यलाई मेरो जीवनमा ल्याउनु हो। क्रुसको कार्यलाई मेरो हृदयमा ल्याउनु हो। क्रुसको कार्यलाई, क्रुसको कार्यलाई मेरो जीवनमा ल्याउनु हो। क्रुसको कार्यलाई मेरो जीवनमा ल्याउनु हो। साँच्चै नै यो बेलुकी यो आराधना गर्दै गर्दाखेरि तपाईँलाई थाहा छ यो जीवनको खास उद्देश्य, पर्पोज लाइफको के हो? किन उहाँले हामीलाई आमाको गर्भमा आउँदा नै उहाँले मलाई चिन्नुहुन्छ, तपाईँ नि मेरो विषयमा जान्नुहुन्छ। हामीले आफ्नो बाटो बिरायौँ, हामीले आफूलाई हराइ पठायौँ, हाम्रो आफ्नो चिनारी घुमाइ पठायौँ, तर उहाँले क्रुसद्वारा फेरि पनि हामीलाई त्यो मिलापमा लिएर आउनुभयो। फेरि आजको दिन पावलले यो कुरालाई बुझ्यो नि, तपाईँ बढ्नुहोस्, म घट्दैछु, तपाईँ जिउनुहोस्, म भित्र म मर्दैछु, उपरान्त जिउने म होइन, अब उपरान्त म जिउँदिनँ, त तपाईँ म भित्र जिउनुहोस्। हो, हाम्रो जीवनको साँचो सुसमाचार, साँचो सुसमाचार चाहिँ त्यो, जब ख्रीष्ट मबाट प्रकट हुन सुरु हुनुहुन्छ, जब ख्रीष्ट मेरो जीवनबाट प्रचार हुन सुरु हुन्छ, जब ख्रीष्टको प्रचार मेरो जीवनबाट सुरु हुन थाल्छ, मेरो विषयमा होइन कथा, मेरो विषयमा होइन, म खतरा भएको कारणले होइन, तर ख्रीष्ट चाहिँ जिउँदो हुनुहुन्छ। हो, येशूवा, आज बेलुकी साँच्चै नै त्यो ठाउँमा फर्किकन आऊ। क्रुसको कार्यलाई मेरो जीवनमा फर्काएर लिएर आउनुहोस् प्रभु। त्यो ठाउँमा म फर्किकन आउँछु प्रभु। महिमाको आशा चाहिँ तपाईँ हो, म भित्र जिउनु प्रभु। मेरो विषयमा चर्चा हुनु होइन, म खतरा भनिकन चिनिनु होइन, मेरो अस्तित्व बारेमा मान्छेले मलाई जानोस् भन्ने होइन। हो, म हराउँदै जानु हो, तर उहाँ चाहिँ प्रकट हुनु हो मेरो जीवनबाट। हो, उहाँ चाहिँ मेरो जीवनबाट प्रकट हुनु हो, उहाँ चाहिँ मेरोबाट प्रकट हुनु हो। हो, साँच्चै आज बेलुकी भन्दैछौँ, तपाईँ ममा प्रकट हुनुहोस्। यसै कारणले उहाँले भन्नुभयो, यदि तिमी मेरो पछि आउन चाहन्छौ भने आफूलाई इन्कार गर, आफ्नो क्रुसलाई उठाउने मेरो पछि लाग। हो, आज बेलुकी यो आराधना भित्र तपाईँ प्रवेश गर्दै गर्दा म तपाईँलाई भनौँ, जबसम्म म भन्ने कुरा म भित्रबाट मर्दैन, ख्रीष्ट ममा प्रकटै हुन सक्नुहुन्न। मेरो आफ्नो self righteousness, self identity म जान्दछु, तर आजको यो समयभित्र प्रवेश गर्दै गर्दाखेरि मान्छेभित्र एउटा टेन्डेन्सी, हामी भित्र हरेकको चाहना यही छ, म प्रकट हुनुपर्छ, म खतरा हुनुपर्छ, मलाई मान्छेले चिन्नुपर्छ। तर साँचो सुसमाचारको उद्देश्य त्यो होइन।
The truth gospel चाहिँ त्यो हो जब तपाईँले आफैलाई हराउन सुरु गर्नुहुन्छ। हो, म भन्ने कुराहरू ख्रिस्टको अगाडि मर्न सुरु गर्छ। हो, आज बेलुकी बिस्तारै प्रभुको अगाडि यो भनौँ, प्रभु म घट्दै जान्छु, प्रभु तपाईँ बढ्नुहोस् मेरो जीवनबाट, तपाईँ बढ्नुहोस् मेरो जीवनमा, म घट्दैछु। तपाईँ बढ्नुहोस् मेरो जीवनमा प्रभु, म घट्दैछु। जसले आफ्नो प्राणलाई बचाउने उद्देश्य गर्छ त्यसले त्यो आफ्नो प्राणलाई गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति समर्पण गर्छ त्यसले फेरि पनि त्यो फिर्ता पाउनेछ। एउटा बिउ चाहिँ जबसम्म भुइँमा परिगन त्यो मर्दैन, त्यो कहिले पनि त्यो एक्लै रहन्छ। तर त्यो मर्यो भने चाहिँ त्यो चाहिँ यति बिघ्न ठुलो भएर आउँछ। ओ आज बेलुकी म भित्र भएको त्यो म जान्दछु, मलाई सबै थाहा छ भन्ने स्वभावहरूलाई हामी प्रभुको अगाडि लिकन आउँ। नम्र भइकन, नम्र भइकन, नम्र भइकन। सुसमाचार तपाईँ र मेरो विषयमा होइन, त क्राइस्ट येशू ख्रिस्टको विषयमा। येशू ख्रिस्ट म भित्र जिउनु नै महिमाको आशा हो। क्रुसको कार्यलाई मेरो जीवनमा ल्याउनु हो, क्रुसको कार्यलाई मेरो जीवनमा ल्याउनु हो। तपाईँ बढ्नुहोस्, तपाईँ बढ्नु हो, म घट्दछु, तपाईँ बढ्नुहोस्, म घट्दछु। तपाईँ बढ्नुहोस्, तपाईँ बढ्नुहोस्। मुख खोलिकन भनौँ आज बेलुकी, म घट्दछु, तपाईँ बढ्नुहोस्, म घट्दछु। क्रुसको कार्यलाई मेरो जीवनमा ल्याउनुहोस्, क्रुसको कार्यलाई मेरो जीवनमा ल्याउनुहोस्, क्रुसको कार्यलाई मेरो हृदयमा ल्याउनुहोस्। तपाईको अँगालोमा बिस्तारै म त मर्दछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। तपाईको अँगालोमा, तपाईको अँगालोमा ताको यात्रामा एकैछिन यो उपस्थितिमा बसौँ सबैजना। हलचल नगर्नुहोस्, डिस्टर्ब पनि नगर्नुहोस्। जहाँ पवित्र आत्मा तपाईँसँग आफै बोल्नुहुन्छ, मान्छेले होइन। त्यो ठाउँमा एकैछिन बस्नुहोस् तपाईँ त्यो ठाउँ। एकछिन पवित्र आत्मासँग बोलि नै रहनुहोस् त्यो ठाउँमा। तपाईँ कसरी पवित्र आत्माको आवाजलाई सुन्ने ठाउँमा हुनुहुन्छ? कति चाहिँ पवित्र आत्मासँग तपाईँ बोल्ने स्टेटमा हुनुहुन्छ? बस्नुहोस् त्यो ठाउँमा। त्यो विश्राम तपाईँको जीवनमा पवित्र आत्माले यो ठाउँमा खोलिरहनु भएको छ। त्यो विश्राममा बस्नुहोस् एकछिन, जहाँ बल गर्नुपर्ने ठाउँ पनि छैन। रहिरहनुहोस् त्यो ठाउँमा, रहिरहनुहोस्, रहिरहनुहोस्।
महसुस गर्दै हुनुहुन्छ कतिजनाले? एउटा लाइटलाई, त्यो ज्योतिलाई तपाईँको जीवनमा कतिजनाले महसुस गर्दै हुनुहुन्छ? कतिजनालाई एउटा शान्ति अनि निर्विघ्न त्यो जय आनन्दलाई तपाईँले भित्रबाट फुटेको बाहिर अनुभव गर्दै हुनुहुन्छ। पवित्र आत्मालाई जस्ट तपाईँले आफैलाई ट्रस्ट गरिकन, पवित्र आत्मालाई भरोसा गरिकन त्यो जग्गामा बसी नै रहनुहोस्। आत्मा आफैले नै तपाईँलाई त्यो ठाउँमा आकाशमा उडाउन सुरु गर्नुहुन्छ। तपाईँ कतिजनालाई चाहिँ कस्तो भइरहेछ भने यति बेला खुल्ला आकाशमा तपाईँले आफैलाई एउटा भेटाको अनुभव गर्दै हुनुहुन्छ। यो जस्ट एउटा कल्पना मात्र होइन, यो एउटा कुनै पनि सोचाइ होइन, तर त्यो यो साँच्चै नै आत्मिक कुरा, यो रियालिटी हो। यो विश्वास गर्नुभयो भने तपाईँको जीवनमा त्यो कुरा खोलिँदै जान्छ। अझै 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 रहि नरहौँ त्यो ठाउँमा। अझै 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 त्यो खुला आकाशमा, ओ आत्माको खुला आकाशमा उरा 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 मलाई त्यो खुला आकाशमा मलाई उडाउनु हो तपाईको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनु हो तपाईको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस्, मलाई उडाउनु हो तपाईको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस्, मलाई उडाउनुहोस् तपाईको आत्माले त्यो प्रेमको शक्तिमा। अगाल्नु हो तपाईको प्रेमले घेर्नु हो, नजिकाएर आफ्नो छेउमा राख्नु हो। पर्खन्छु म चिल झैँ माथि उड्न, मलाई उडाउनु हो तपाईको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईको आत्माले त्यो प्रेमको शक्तिमा।
हो, त्यो खोलेको आत्माको संसारमा रहिरहनुहोस् एकैछिन, डिस्टर्ब नभइकन बसि नै रहनुहोस् त्यो ठाउँमा। प्रवेश गर्नुहोस् त्यो भित्र। तपाईँको माइन्डमा ब्याटल हुन्छ थुप्रोचोटि त्यो जग्गामा तपाईँलाई त्यो विश्राममा तपाईँको माइन्डको थुप्रो कुराले तपाईँलाई आउनु दिँदैन। तर होइन, एक्सेस गर्नुहोस्, त्यो भित्र पस्नुहोस्। यो चाहिँ तपाईँलाई अधिकार छ, तपाईँ छोरा हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ। म आत्मामा यति विघ्न थुप्रो कुरालाई परमप्रभुले निर्माण गर्दै गर्नुभएको देख्दैछु अनि थुप्रो कुराहरू भत्किँदै गरेको पवित्र आत्माले देख्न दिइरहनु भएको छ। यति बेला थुप्रै कुराहरू चाहिँ भत्किँदै गरेको, थुप्रै त्यो पुरानो भग्नावेशहरूलाई मैले भत्किँदै गरेको आत्मामा देख्छु अनि थुप्रो नयाँ महलहरू तयार हुँदै गरेको, नयाँ नयाँ घरहरू चाहिँ तयार हुँदै गरेको आत्मामा, स्पिरिटमा आत्माले त्यो कुरालाई देख्न दिइरहनु भएको छ। हो, पुरानो जग्गालाई परमप्रभुले भत्काउँदै हुनुहुन्छ अनि त्यो ठाउँमा परमप्रभुले नयाँ महलहरूलाई, नयाँ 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 कुरालाई निर्माण गर्दै हुनुहुन्छ, नयाँ कुरालाई निर्माण गर्दै हुनुहुन्छ, नयाँ कुराहरू निर्माण हुँदैछ। यति विघ्न सुन्दर, यति विघ्न बहुमूल्य पत्थरहरूद्वारा परमप्रभुले त्यो कुरालाई निर्माण गर्दै हुनुहुन्छ। हो, एउटा सहरहरू तयार हुँदै गरेको आत्मामा पवित्र आत्माले यो समय देख्न दिइरहनु भएको छ। थुप्रो पुरानो सहरहरू परमप्रभुले भत्काउँदै हुनुहुन्छ अनि त्यो ठाउँमा एउटा ज्योतिलाई परमप्रभुले रिलिज गर्दै हुनुहुन्छ अनि त्यो ज्योतिले त्यो सहरलाई यति बिघ्न सुन्दरतामा परिणत गर्दै हुनुहुन्छ। हो, ग्रहण गर्नुहोस्, त्यो सहरभित्र प्रवेश गर्नुहोस्, त्यहाँभित्र भएको घरलाई तपाईँले अधिकार गर्नुहोस्। हो, यस यस यस, अझै अझै अझै। शिप्राखाथला महाशेक्रेतेरेबे रिबाखाथोला महासिरियाना माकोरा Masulia bakatila makroma madila hesobra katele rikrula mahasakra torobo riketere mehesha bakatalama